नमस्कार दर्शक महानुभावहरू, एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीको एउटा फरक प्रस्तुतिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। आज हामीले नेपालको आर्थिक समृद्धिमा एउटा महत्त्वपूर्ण टेवा हुन सक्ने बहुमूल्य धातुको विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपाल प्रकृतिले सबै कुरा दिएको सम्पन्न मुलुक हो। विडम्बना के भने यी सम्पदाहरूको सदुपयोग हुन सकेको छैन। केही समय अघि एकजना चिनिया विज्ञले भनेका थिए, नेपाल सुनको कचौरा बोकेर भिख मागिरहेको छ। ठिक यस्तै अवस्था मुलुकको छ। प्रकृतिले सबै कुरा दिएको छ, नभएको केही पनि होइन। तर समस्या र अभाव भनेको हाम्रा नीति निर्माता, कार्यान्वयनकर्ता, योजनाविद र शासक तथा प्रशासकहरुको सोचमा मात्रै हो। उनीहरुमा आफूमा भएको स्रोत र क्षमताको उपयोग गर्नुभन्दा मगन्ते बनेर देश चलाउनुलाई नै सजिलो ठान्छन् अनि जति धेरै भीख ल्याउन सकिन्छ उति सफल भएको मान्दछन्। यस्तो स्थितिमा अपार सम्भावना र स्रोत भएको जलस्रोत अनि त्यस्तै बहुमूल्य धातु युरेनियमको उपयोगको चर्चा हामीले यहाँ गर्न खोजिरहेका छौँ। नेपालमा भएको अथाह युरेनियमको उपयोगको विषय अहिले धेरैलाई चासो र आश्चर्य पनि लाग्दछ अनि धेरैले थाहा नपाएको पनि हुनसक्छ के नेपालमा यति बहुमूल्य धातु पनि छ र भन्ने। यो सत्य हो। भएको युरेनियमलाई प्रशोधन गर्न सके वार्षिक अरबौं डलर सजिलै कमाउन सकिन्छ। नेपालको विभिन्न क्षेत्रमा बहुमूल्य युरेनियम खानी रहेको पत्ता लागेपछि यसको उपयोगको चासो बढिरहेको पनि पक्कै पनि छ। तर जसरी जलस्रोतको उपयोग र विकासको नारा घन्किन्छन्, युरेनियमको पनि हालत उस्तै त हुने होइन भन्ने चिन्ता पनि यो सँगसँगै सुरु भइसकेको छ। बहुमूल्य खनिज पदार्थ युरेनियम 2 वर्ष अघि मुस्ताङको लोमाथाङमा प्रशस्त मात्रामा रहेको प्रमाणित भयो। युरेनियम एक आश्चर्यजनक गुणयुक्त बहुमूल्य धातु हो जो मानव जातिका लागि बहुउपयोगी सिद्ध भइसकेको छ। यो धातु इन्धन, आम विनाशकारी हतियार तथा औषधिमा समेत प्रयोग हुन्छ। युरेनियमको हालको बजार मूल्य 200 देखि 300 डलर प्रति केजी छ भनिन्छ। पछिल्लो पटक गरिएको उत्खनन अनुसार मुस्ताङको लोमाथाङ क्षेत्रमा करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियम रहेको भेटियो र अध्ययनले युरेनियमको औद्योगिक सम्भावना समेत देखायो। त्यहाँ मात्रै होइन, खानी तथा भूगर्भ विभागको अनुसन्धानका अनुसार नेपालका धेरै ठाउँहरूमा युरेनियम पाइन्छ। मुस्ताङको लोमाथाङ क्षेत्र बाहेक मकवानपुर धियालको 3 भङ्गाले, मकवानपुरको चिरुवा खोला, चाँदे खोला, काठमाडौँको जगाते, बझाङको सेनगढ, निम्लीगढ, देवलेक, लाङटाङ हिमालमा पनि युरेनियमको प्रशस्त सम्भावना रहेको विभिन्न अनुसन्धानहरूबाट पत्ता लागिसकेको छ। त्यसबाहेक राजधानीको उत्तर पश्चिम क्षेत्रमा अवस्थित ककनीको 5 माने क्षेत्र, मौलुङ खोला, शिवपुरीको टोखा, रसुवाको केही भाग। त्यसबाहेक राजधानीको उत्तर पश्चिम क्षेत्रमा अवस्थित ककनीको 5 माने क्षेत्र, मैलुङ खोला, शिवपुरीको टोखा, रसुवाको केही भाग, जरीकोट नजिकको केही भूभागमा उच्च रेडियोधर्मी विकिरण पाइएको प्रारम्भिक अध्ययनले देखाइसकेको छ। अन्वेषण अनुसार शिवालिक क्षेत्रमा पर्ने सिन्धुलीको मुख खोला, अछामको बुढीगङ्गा, चितवनको मर्दार खोला तथा पाप्रा खोला अनि बैतडीको बागेगढ पूर्व, बागेगढ पश्चिम, सानीगढ, जमरी, मोरङ पूर्व, मोरङ पश्चिम, बाङ्गाबगर, बखोटा आसपासका क्षेत्रमा युरेनियमको सम्भावना रहेको छ। अनि सिन्धुलीको बुका खोला र काठमाडौँको शिवपुरीमा अरू ठाउँमा भन्दा बढी युरेनियम हुन सक्ने विभागको अनुमान छ। अध्ययनहरूले अरू के देखायो भने मकवानपुर, सिन्धुली, बैतडी, दार्चुलाको लुप्ती, बन्कु, पटौली, चौपाटा, उकुगढ, बझाङ, बाजुराको कोदारीगढ र काठमाडौँका 24 ठाउँमा युरेनियम रहेको सङ्केत पाइसकेको छ। यीमध्ये मकवानपुर धियाल गाविस 3 को 3 भागले कालो पानी क्षेत्रमा सबैभन्दा बढी रेडियोधर्मी विकिरण उत्पन्न भइरहेको क्षेत्र हो। नेपालमा युरेनियम पाइने क्षेत्रहरूको यो विवरणपछि अब युरेनियम कसले पत्ता लगाए र यसको महत्त्व के हो भन्नेतिर सानो चर्चा गरौँ। सन् 1789मा जर्मन रसायनविद मार्टिन हेनरिक क्लाप्राउथ नामक वैज्ञानिकले यो खनिजको पत्ता लगाएका थिए। यो धातुको नाम युरेनियम उनैले राखेका थिए। युरेनियम परमाणु सङ्ख्या 92 भागको एक रासायनिक तत्त्व हो। युरेनियम प्रकृतिमा पाइने तत्त्वमध्ये सबैभन्दा बढी 238 परमाणविक भार भएको रेडियोधर्मी धातु हो। लगातार ऊर्जावान विकिरणहरू फ्याँकिरहने भएकोले यसको आयु सयौं वर्षसम्म हुन्छ। यो पानीमा नघुल्ने पिरो गन्धको धुलो हो। यो 2880 डिग्रीमा पग्लन्छ र यसमा 80% युरेनियम अक्साइड हुन्छ।
नेपालमा रहेको युरेनियमको उपयोग कसरी गर्ने भन्नेमा भने कुनै योजना बनेको छैन। तर सरकारले हालै मात्र पारमाणविक तथा रेडियोधर्मी पदार्थको भट्टी नै चलाउन सक्ने गरी लाइसेन्स वितरण गर्ने गरी विधेयक तयार गरिएको छ। युरेनियम आम विनाशकारी हतियारका साथै ऊर्जामा उपयोगमा आउने भएकाले सरकारले निजी र बाह्य लगानी भित्र्याउने गरी पारमाणविक तथा रेडियोधर्मी पदार्थलाई सुरक्षित तथा शान्तिपूर्ण प्रयोग गर्न व्यवस्था गर्न विधेयक संसदमा दर्ता गरेको छ। विधेयकमा सरकारले तोकेका शर्त र मापदण्ड अनुसार इजाजत पत्र लिएर पारमाणविक अनुसन्धान भट्टी र त्यस सम्बन्धी क्रियाकलाप गर्न सकिने प्रस्ताव गरेको छ। यो विधेयक जस्ताको तस्तै पारित भएमा नेपालमा ऊर्जा लगायत शान्तिपूर्ण प्रयोजनमा आणविक भट्टी सञ्चालन गर्ने बाटो खुल्नेछ। विधेयकले हतियार निर्माण जस्ता हिंसात्मक प्रयोजनमा नेपालको युरेनियम प्रयोग गर्न नसक्ने गरी कानुन बनाउन लागेको हो। विधेयकमा विदेशी लगानी ल्याएर उत्खनन गरेर विदेश निकासी गर्न सकिने गरी प्रस्ताव गरिएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले तयार गरेको विधेयकले नेपालको पारमाणविक पदार्थको खोज, उत्खनन र प्रयोग र निकासको बाटो खुल्ने गरी व्यवस्था गरिएका छन्। यो विधेयक पारित भएर कार्यान्वयनमा आए नेपालमा यही क्षेत्रमा वैदेशिक लगानीको ओहिरो लाग्ने सम्भावना छ। यसले मुलुकमा आर्थिक समृद्धिको बाटो सहजै खुल्नेछ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारा युरेनियमको उपयोगबाटै साकार हुनेछ। नेपालको युरेनियमको बजारको लागि अभाव भने हुँदैन। युरेनियमको सम्भावित बजार चीन र भारत नै काफी हुने भनी विश्लेषकहरूको दावी छ। चीन र भारतले आणविक भट्टी सञ्चालन गरिरहेका छन्। अझ नेपालको निकटको छिमेकी र सुविधा सम्पन्न पारवहनको बाटो भएको भारतले आफ्नो आणविक भट्टी सञ्चालनका लागि अस्ट्रेलियाबाट युरेनियम खरिद गरिरहेको छ। नेपालमा युरेनियमको उत्खनन र प्रशोधन गर्न सके नेपाल त्यसको बजार चीन र भारत नै हुने कुनै विमत छैन। यो सामग्री हामीले सरकारमा रहने राजनीतिक दल, प्रशासनिक निकाय अनि योजनाविद तथा नीति निर्माता, कार्यान्वयनकर्ता र स्थानीय तहदेखि सम्पूर्ण जिम्मेवार अनि आम नागरिकहरूको चेतनाका लागि उनीहरूको सरोकार रहोस् भन्नका लागि तयार गरेको हो। यो विषय नेपालको आर्थिक समृद्धिको प्रमुख विषय भएको हुँदा यहाँहरू सबैले यसलाई लाइक, सब्सक्राइब गरी धेरैभन्दा धेरै नेपालीहरूको माझ पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.